Hello everyone, welcome back to my channel. यहाँहरू कस्तो हुनुहुन्छ? अहिलेको 3:30 बजेको छ। अनि म चाहिँ बिहान उठेँ अनि सबै बिहानीको काम गरेर ब्रस गर्ने अनि मुखसुख धुने, खानासाना किचनको यताउता कामसाम गरेर पनि खाना खाएर पनि एकछिन मैले यसो आफ्नो डेली युजको कामहरू यसो हेरेँ है। अनि युट्युबमा मेरो के कति यो भिडियोहरू अपलोड भएको छ छैन भनेर यसो हेरेँ। धेरै भएछ अपलोड नगरेको, त्यस कारणले आज चाहिँ मैले भिडियो अपलोड गर्न लागिरहेको छु साथीहरू। अनि आज चाहिँ 2 दिन जति भयो यहाँ पानी नपरेको, नभए अस्तिको विक त एकदमै धेरै पानी परेर धेरै डुबानहरू भएको थियो। अनि श्रीमानले पनि अघि 1 घन्टादेखि यहाँ यसो काम गरिरहनु भएको छ, म देखाउँछु ल। ल, श्रीमानजीले चाहिँ यहाँ प्रेस गरिरहनु भएको छ। उहाँको पुरा कतिवटा सर्टहरू, एउटा प्यान्ट अनि 3टा टी सर्ट, योसँग 4वटा होला टी सर्ट उहाँले यो पुरा उहाँले आइरन गर्दै हुनुहुन्छ। म चाहिँ आइरन गर्दिनँ, किनभने म आइरन गर्नु खै गर्ने बानी नै छैन, गरे पनि लगाउँदिनँ खासै। मेरो त अब त्यस्तो कुर्ता सुरुवालहरू अब साडीहरूमा खै त्यस्तो खासै लाउनु पनि पर्दैन हो मेरो त। उहाँको चाहिँ अब यो सर्टहरू यस्तो कुच्चिन्छ नि त, त्यस कारणले लगाइरहनु भएको छ आइरन। अघि सुरुमा चाहिँ आइरन लगाउँदाखेरि यसमा मैले छोएको आइरन तातो भयो भने सिल्कमा राखिदिएर गरेको थिएँ। मैले चाहिँ यो डायरीमा भएको कुराहरू यसमा कति सार्नु पर्ने छ नि त। अब यो डायरी पुरानो यस्तो बिचमा च्यातेर जान लाग्यो, अनि यसमा मैले लेख्दै सार्दैछु पछिसम्मको लागि भनेर यहाँ यति लेखिएको छ। आज यहाँ कति लेख्नुपर्ने कुराहरू छ। गर्मी भएको कारणले यो उहिलेको आजभन्दा 28 वर्ष अगाडिको होला, म विवाहभन्दा गर्नुभन्दा अगाडिको यो फ्यानहरू चलाइरहेको छ। हेर्नुहोस्, यसको यो धेरै पुरानो भएको कारणले यसको आवाज पनि कस्तो खटरटटर आइरहेको छ। र म यहाँहरूलाई बाहिरको दृश्य एकचोटि देखाउँछु कस्तो छ भनेर। आज चाहिँ पानी परेको छैन है, तर दिन चाहिँ ढुम्म चाहिँ भइरहेको छ। अघिसम्म त साथीहरू कस्तो हो साह्रो मलाई आज बिहान उठ्दाखेरि टाउको डुम्म भएर कस्तो भइरहेको थियो। अहिले चाहिँ रिफ्रेस भएको छु, thank God. अब आज चाहिँ म एकछिन भरे भरे एकछिन बाहिर जान्छु, किनभने केही सपिङहरू गर्नुपर्ने छ, किचनको आइटमहरू। तर म डेली अस्ति कति भोलि पनि बाहिर जानुपर्ने छ, पर्सि पनि बाहिर जानुपर्ने छ। ओहो, कति धेरै कामहरू छ। अब भोलि बाहिर जाँदाको अनि पर्सि बाहिर जाँदाको अब कस्तो हुन्छ मुड कन्डिसन कस्तो हुन्छ त्यही अनुसारको म भ्लग भयो भने बनाउँछु, नभए अब त्यस्तै हो। धेरै भयो भ्लगहरू नबनाएको मैले चाहिँ। अस्ति म जब घर गएको थिएँ नि त, घर जाँदाखेरि चाहिँ भ्लगहरू बनाइरहेको थिएँ। घरबाट आएपछि खासै मेरो भ्लगहरू पनि बनाएको छैन। र आज चाहिँ यसो 3:30 कति घडीमा 3:30 अनि यसो बनाउन मन लाग्यो, पछि मेमोरी पनि हुन्छ भनेर। अनि मैले चाहिँ है मेरो भाइले खासमा चाहिँ मनि प्लान्ट रोपेको रहेछ, अनि मैले उखालेर ल्याएको थिएँ। त्यो मनि प्लान्ट मैले यहाँ यस्तो राखेको छु, म देखाउँछु ल कस्तो भएको छ। ल, यो चाहिँ मैले घरबाट ल्याएको मनि प्लान्ट यस्तो भएको छ। यहाँदेखि चाहिँ यो नयाँ पलाएको है, यहाँदेखि चाहिँ अनि यो सानो सानो भइरहेको छ। अनि यो यस्तो गरेर चाहिँ मैले माथि झुन्ड्याइदिन खासमा खोजेको हो। अब मैले चाहिँ खासै यस्तो ऊहरू रोपेको थिएन, यस्तो भएर बसेको छ। कसरी अब यो मनी प्लान्टलाई पनि ग्रो गर्ने कसैको आइडिया छ भने भन्न पनि सक्नुहुनेछ। ल, श्रीमानजीले ऊ पनि आइरन पनि गरिसक्नु भएछ। सबै तपाईँको सिकियो आइरन गर्न सिद्ध्याउनु भएछ। यो के साथीहरू हेर्नु न, किनेको एकदमै राम्रो हुन्छ भने ल किनेको कति छिटै यस्तो भइहाल्यो यो, ल यस्तै फुटिहाल्यो। अनि के गर्नु है यसरी। पहिलेको पनि यो किनेर यस्तै राखेको यस्तो छ है नि, यो पनि कति बिग्रियो नि त। अनि यो बिग्रिएर यो किनेको अलि राम्रो भन्छ भने यो त कति 700-800 किनेको, यो 1300-1400 किने त झन् यही निस्किहाल्यो। अनि काम चाहिँ गरिरहेछ, तर यही कति छिटो भाँचिहाल्यो भने यो।
साथीहरू, म तपाईँलाई अर्को कोठा लान्छु ल, के भने मेरो घिउकुमारी हेरौँ न। ल साथीहरू हेर्नुहोस्, मैले घिउकुमारी रोपेको त के भएर यस्तो बाङ्गो भइहालेछ, खोइ केले गर्छ त्यही के भयो। अनि यसमा चाहिँ यो रोपेको थिएँ यो पुदिना, दुईचोटि, एकचोटि सत्यजीवन रोपेको मरिगयो, यो पुदिना रोपेको थियो जाएको थियो, यहाँ हरियो भएको थियो। अनि यसो दुई तिनवटा हाँगा चाहिँ के भएर मरिगयो मरिगयो। मलाई त्यो यसको माटो बनाउन आएन कि क्या हो, यस्तो भएको छ, यो राम्रोसँग हुँदै भएन, मलाई के आइडिया आएन कि के हो। ओहो, यो दालमा त साथीहरू त्यो किरा पनि कस्तो उड्ने किरा लागेछ, त्यस कारणले यो यसरी 3 दिन जति भयो यसरी राखेको। अब यो उड्ने किरा अलिक हटेपछि धोएर पकाएर खानु पर्यो भनेर है। यो चाहिँ मलाई एकजना बहिनीले है अनि क्रिसमस गिफ्ट दिएको, यहीँ राखेको छु मैले चाहिँ। ओहो, मेरो श्रीमानले कति काम गर्नुभयो के, के सिउन लाग्नुभयो यी यसरी। ल त साथीहरू, आजको भ्लगमा यति इन्ड गर्छु, किनभने अब म यहाँ अलिकति लेख्नु पढ्नु पर्नेछ है। अब नेक्स्ट टाइममा अब भोलि एकछिन बाहिर जानुपर्नेछ, पर्सि पनि जानुपर्नेछ, कन्टिन्यू कामहरू त्यस्तै परिरहेको छ। अनि भयो भने मिल्यो भने म भ्लग बनाउला। अब आजको भ्लग यति नै। अब तपाईँहरू सबैजना यो रेनी सिजनमा टेक केयर भएर राम्रोसँग बस्नुहोला है। आफ्नो आफ्नो बाध्यता हुन्छ कति कुराहरूमा, कति बाढीले कति पहिरोले मानिसहरू जनधनको क्षति भइरहेछ, हामीले न्युजहरू हेरिरहेको छौँ, सुनिरहेको छौँ। सबैजना सुरक्षित रहनुहोला। अब म चाहिँ यहाँ लेख्न गइरहेको छु। यो पुरानो अब यो च्यातिन थाल्यो। अबको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Take care, bye bye, see you in next video, in next time.